नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूलाई वाच्यको विषयमा तपाईहरूलाई लागेका केही जिज्ञासाहरू मेट्ने कोसिस गरिरहेको छु। अवश्य पनि यो भिडियो मार्फत विद्यार्थी भाइ बहिनीहरूले आफूमा भएका जिज्ञासाहरू मेटाउनुहुनेछ भन्ने आशा राखेको छु। अब हेरौँ वाच्य। वाक्यमा प्रयोग भएका कर्ता, कर्म, भावमध्ये कुनै एक प्रधान हुने क्रियाको अर्थलाई वाच्य भनिन्छ। वाच्यलाई अर्को अर्थमा कथन वा भनाइ पनि भन्न सकिन्छ। जस्तै यो वाच्यका उदाहरणहरू हामीले यहाँ हेर्न सक्छौँ। यसलाई हामीले तीन तरिकाले हेर्छौँ। लाक्पाले चौरी चरायो, कर्ता लाक्पा, पुल्लिङ्ग एकवचन अनादर, क्रियापद चरायो, पुल्लिङ्ग एकवचन अनादर। यसमा अथवा यस वाक्यमा कर्ताको सिधा सम्बन्ध क्रियापदसँग रहेको छ भन्ने हामीले बुझ्नुपर्दछ भने अर्को वाक्य हामी हेरौँ विद्यार्थी भाइ बहिनीहरू। माझीद्वारा माछाहरू मारिए, कर्ता माझी, पुल्लिङ्ग एकवचन र अनादरको रूपमा यहाँ आएको छ। कर्म माछाहरू, क्रियापद मारिए बहुवचन। यसमा कर्मको सिधा सम्बन्ध क्रियापदसँग छ भने यहाँ अर्को वाक्यलाई हामीले हेरौँ। आज खुब पौडियो, आज खुब पौडियौ, आज खुब हाँसियो। यी दुवै वाक्यमा कर्ता छैनन्, तर क्रियापदले आफ्नै धातुको भाव अर्थलाई प्रमुख बनाएको छ। यस आधारमा हामीले वाच्यलाई कर्तृवाच्य, कर्मवाच्य र भाववाच्यको आधारमा चाहिँ अर्थ लगाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यहाँ तल नोटको रूपमा हेर्छौँ। वाच्य परिवर्तन गर्नको लागि क्रियापद सकर्मक र अकर्मक के हो भनेर छुट्याउनु पर्छ अथवा सकर्मक र अकर्मक क्रियापद कुन कुन हुन् भनेर चाहिँ हामीले जान्नुपर्दछ। के र कसलाई भनेर प्रश्न गर्दा यदि उत्तर आएमा सकर्मक हुन्छ, जसलाई कर्मवाच्य बनाउन सकिन्छ भने के र कसलाई भनेर प्रश्न गर्दा उत्तर नआएमा त्यो क्रियापदलाई भने भाववाच्य बनाउन सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यस आधारमा हामीले यहाँ हेरौँ, वाच्य तीन किसिमका हुन्छन्, ती यस प्रकार छन्। सबैभन्दा सुरुमा हामीले कर्तृवाच्यलाई चाहिँ हेर्न सक्छौँ। कर्ता प्रमुख भई कर्ताकै लिङ्ग, वचन, पुरुष र आदर अनुसार रहेको क्रियापदको रूपलाई कर्तृवाच्य भनिन्छ। कर्तृवाच्यको क्रियापद सकर्मक र अकर्मक दुवै हुन्छन् अथवा हुन सक्छन्। जस्तै हरि पुस्तक पढ्छ, पढ्छ सकर्मक क्रियापद। हामीले माथि पनि भनेका थियौँ, के र कसलाई भनेर प्रश्न गर्दाखेरि उत्तर आएमा सकर्मक हुन्छ र के र कसलाई भनेर प्रश्न गर्दा उत्तर नआएमा अकर्मक हुन्छ। अब यो सकर्मक कसरी भयो त भन्दा हरि पुस्तक पढ्छ, हरि के पढ्छ, तिमीहरूले खाना खायौ अथवा तिमीहरूले खाना खायौ भन्दा यहाँ सकर्मक क्रियापद जुन हामीले हेर्न सक्छौँ, तिमीहरूले के खायौ हैन विद्यार्थी भाइ बहिनीहरू, हामीले यसलाई चाहिँ यसरी चाहिँ बुझ्न सक्छौँ। रमेश बिस्तारै हिँड्छ, अकर्मक, के हिँड्छ, कसलाई हिँड्छ, हिँड्ने कुरा चाहिँ अरूका लागि होइन अनि के पनि होइन, यसको उत्तर आएन। तिमी खुलेर हाँस्दैनौ, के हाँस्दैनौ, कसलाई हाँस्दैनौ, यो पनि अकर्मक क्रियापद हो विद्यार्थी भाइ बहिनीहरू। यसरी हामीले सकर्मक र अकर्मक क्रियापद छुट्याउन जान्नुपर्दछ। माथि पनि भनिएको छ, सकर्मकलाई कर्मवाच्य बनाउन सकिन्छ भने अकर्मकलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरू भाववाच्य बनाउन सकिन्छ। र सकर्मक र अकर्मक क्रियापद भएका दुईटै नर्मल अथवा साधारण क्रियापद चाहिँ कर्तृवाच्यका उदाहरण हुन्छन्। कर्तृवाच्यको लागि सकर्मक र अकर्मक हामीले छुट्याइराख्नु आवश्यकता पर्दैन। अब हामी कर्तृवाच्यलाई नै हेर्दै जाउँ। कर्तृवाच्य कस्तो हुन्छ त? जस्तो कर्तृवाच्यमा कर्ता प्रधान अथवा मुख्य हुन्छ। हामीले भनेकै छौँ, कर्तृवाच्य भनेकै कर्ता प्रमुख हुने वाक्य हो। कर्ता अनुसारकै लिङ्ग, वचन, पुरुष र आधारमा क्रियापद हुन्छन्। हुन त हामीले यो कुरालाई चाहिँ बुझ्नु पर्दछ, जहिले वाक्य बनाउँदाखेरि कर्ता अनुसारकै हामीले चाहिँ के गर्छौँ त क्रियापदको प्रयोग गर्छौँ, जुन चाहिँ लिङ्ग, वचन, पुरुष, आधारका आधारमा चाहिँ पदक्रम पनि मिलेको हुनुपर्दछ। र कर्तृवाच्यका वाक्यहरू सकर्मक र अकर्मक दुवै क्रियापदहरू हुन्छन् अथवा दुवै आएका हुन्छन् भनेर बुझ्नुपर्छ। कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्ने तरिका। अब हामीले वाच्य परिवर्तन गर्ने तरिका हेर्दै जान्छौँ विद्यार्थी भाइ बहिनीहरू। किन हामीलाई कर्तृवाच्य दिएको हुन्छ भने त्यसलाई कर्मवाच्यमा लैजाँदा के कसरी हामीले चाहिँ नियम पालना गर्ने त हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। कर्तामा द्वारा वा बाट विभक्ति जोडेर त्यसलाई करणकारक बनाउने। हामीले कर्तामा द्वाराबाट जोडेर करण बनाउने भन्ने बुझ्नु पर्दछ। त्यस्तै कर्ता लोप पनि हुन सक्ने।
कर्ता लोप पनि हुन सक्ने भनेको कर्ता लोप पनि हुन सक्छ। क्रियापदको धातुमा इ थपेपछि मात्र अरू प्रत्ययहरू थप्ने। अब हामी सिधै गयौँ क्रियापदमा। क्रियापदको धातुभन्दा पछाडि इ थपेर बाँकी प्रत्ययहरू जोड्नु पर्दछ। कर्म जुन लिङ्ग, वचन, पुरुष आदरको हो, क्रियापद पनि त्यही अनुसार प्रयोग गर्ने, होइन भने पदक्रम अनुसार चाहिँ वाक्य अशुद्ध हुन सक्छ। क्रियापदका काल, भाव र पक्ष परिवर्तन नगर्ने। हामीले जुन कालमा क्वेसन सोधिएको छ त्यसैमा चाहिँ के गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू, एन्सर लेख्नु पर्दछ। यो कालभित्रका पनि हामीले जुन पक्ष पनि भनिएको छ यहाँ, सामान्य, पूर्ण, अपूर्ण, अज्ञात, अव्यस्त, यी कुराहरू चाहिँ पक्षभित्र पर्दछन् भने जुन पक्षमा हामीलाई प्रश्न सोधिएको छ त्यसैमा उत्तर लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी भाव, हामीले भावमा सामान्य, इच्छार्थक, आज्ञार्थक, सम्भावनार्थक भनेर हामीले पढेका छौँ विद्यार्थी भाइ बहिनीहरू। यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यसको अर्थ हो हामीले क्रियापदलाई चाहिँ जुन काल, जुन भाव र जुन पक्षमा क्वेसन सोधिएको छ त्यसै अनुसार लेख्नुपर्ने हुन्छ। कर्ममा जोडिएको लाई विभक्ति हटाउने। हामीले कर्मवाच्य बनाउँदाखेरि प्रश्नमा अथवा कर्तृवाच्यको वाक्यमा लाई जोडिएको छ भने त्यसलाई चाहिँ के गर्ने त विद्यार्थी भाइ बहिनीहरू, हटाउनु पर्दछ। आज्ञार्थक र इच्छार्थक क्रियापद भएमा धातुपछि एकवचन इयोस र बहुवचन भएमा इयुन थप्ने गर्नुपर्दछ। जस्तै उदाहरणको रूपमा विद्यार्थी भाइ बहिनीहरू हामी यहाँ हेर्न सक्छौँ। हजुरले हामीलाई बिर्सनु हुने छैन, हजुरबाट हामीलाई हजुरबाट हामीहरू बिर्सिने छैनौँ। यहाँनिर हेरौँ त, लाई हटाइयो र बिर्सी, जुन हामीले यहाँनिर बिर्सनु हुने छैनमा बिर्स जुन धातुमा इ जोडिसकेपछि अनि जुन यो भविष्यतकालीन क्रियापद छ र यसलाई त्यसै गरी नै बनाएका छौँ। उनी उपन्यास पढ्छिन्, उनीद्वारा उपन्यास पढिन्छ। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, हामीले द्वारा लगायौँ, त्यस्तै गरी क्रियापदमा के गर्यौँ त, पढपछि अथवा धातुपछि इ लगाएर क्रियापद बनायौँ। यसै गरी गुरुले विद्यार्थीहरूलाई बोलाउनु भएछ, गुरुहरूद्वारा विद्यार्थीहरू बोलाइएछन्। यहाँनिर हामीले के बुझ्नुपर्छ त भन्दाखेरि द्वारा कहाँ लगाउने अनि लाई कसरी हटाउने र क्रियापदमा धातुभन्दा पछि यी कसरी थप्ने, यो कुरा चाहिँ बुझ्नुपर्छ। त्यस्तै मैले राति आकाशमा थुप्रै ताराहरू देखेँ, मद्वारा आकाशमा थुप्रै ताराहरू देखिए। यसरी हामीले के गर्छौँ त विद्यार्थी भाइ कर्मवाच्य बनाउन सक्छौँ। अब यसमा मैले राति आकाशमा थुप्रै ताराहरू देखेँ, यो कर्तालाई हटाउन पनि सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, किनकि कर्मवाच्यमा चाहिँ भाव प्रमुख, सरी कर्म प्रमुख हुन्छ, काम प्रमुख हुन्छ। त्यसकारण यो मद्वारा भन्ने जुन वर्ड छ, शब्द छ, यसलाई हटाएर आकाशमा थुप्रै ताराहरू देखिए मात्रै बनाउन पनि सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी पनि कर्मवाच्य बनाउन सकिन्छ। अब हामी हेर्दै जाउँ कर्तृवाच्यबाट भाववाच्यमा परिवर्तन कसरी गर्ने त, किनकि कर्तृवाच्यलाई हामीले भाववाच्य पनि बनाउन सक्छौँ र कर्मवाच्य पनि बनाउन सक्छौँ। अब हुन त कर्मवाच्यमा जसरी हामीले परिवर्तन गर्यौँ धेरैजसो नियमहरू उस्तै हुन्छन् विद्यार्थी भाइ बहिनीहरू, र केही फरक हुन्छन्। ती फरकहरू के हुन् हामी यसलाई हेर्दै जाउँ। भाववाच्यमा कर्ता राख्नु परेमा द्वाराबाट जोड्ने, किनकि भाववाच्यमा चाहिँ हामीले यो पुलिङ्ग, एकवचन, तृतीय पुरुष, अनादर अनुसार चाहिँ कर्ता राख्नुपर्ने हुनाले हामीलाई क्वेसनमा यो जुन पुल्लिङ्ग नहुन सक्छ, स्त्रीलिङ्ग हुन सक्छ कर्ता, हैन, बहुवचन, द्वितीय तृतीय पुरुष, त्यस्तै गरी मध्यम र उच्च आदर पनि हुन सक्छ प्रश्नमा कर्ता। तर अब हामीले बुझ्नुपर्ने कुरा के हो भने भाववाच्यमा यदि कर्ता राख्नु परेको खण्डमा यसमा पनि हामीले द्वाराबाट नै जोड्ने हो। त्यस्तै मलाई आफूमा परिवर्तन गर्ने विद्यार्थी भाइ बहिनीहरू, भाववाच्यमा कर्ताको रूपमा म आएको छ भने यसलाई चाहिँ आफूमा परिवर्तन गर्नुपर्छ। त्यस्तै क्रियापदमा धातुपछि इ थप्ने, जुन हामीले कर्मवाच्यमा पनि भनेका थियौँ, यसमा पनि सेम नै हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब अघि मैले भनेको थिएँ क्रियापदलाई सधैँ पुल्लिङ्ग, एकवचन, तृतीय पुरुष र अनादरका आधारमा लेख्ने। यसको अर्थ हो कर्ता पनि यसै अनुसारको हुनुपर्दछ है विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै क्रियापदको काल, पक्ष र भाव परिवर्तन नगर्ने। अघि नै हामीले भनेका थियौँ कर्मवाच्यमा पनि भाववाच्यमा पनि यो कुरालाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ। यसको अर्थ वाक्य अथवा क्वेसन हामीलाई जुन कालमा, जुन पक्षमा र जुन भावमा सोधिएको छ, एन्सर पनि त्यही अनुसार लेखिनु पर्दछ। आज्ञार्थक र इच्छार्थक क्रियापद भएमा धातुपछि एक वचनमा योस थपेर भाववाच्य बनाउने। किन यहाँ एक वचन मात्रै भनियो त? हामीले कर्मवाच्यमा त बहुवचन पनि भनेका थियौँ। हेर्ने त विद्यार्थी भाइ बहिनीहरू, भाववाच्य चाहिँ जहिले पनि एक वचनको मात्रै हुने हुनाले ई प्लस योस मात्रै थपेर चाहिँ भाववाच्य बनाउनु पर्दछ। जस्तै हामीले यहाँ तल उदाहरण हेर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, कर्तृवाच्यका इक्जाम्पल अनि भाववाच्यका उदाहरणहरू। हामी आज साह्रै थाक्यौँ। यो वाक्यमा हामी त एक वचन हो, के अरे बहुवचन भए पनि प्रथम पुरुष हो, त्यसैले हामीले भाववाच्य बनाउँदाखेरि यो हामीलाई हटाउनु पर्छ। आज साह्रै थाकियो, त्यस्तै म आज साह्रै निदाएँ, आज साह्रै निदाइयो। यसलाई त मलाई आफू पनि बनाउन सकियो, आफू त आज साह्रै निदाइयो पनि बनाउन सकिन्छ, अथवा मलाई हटाउन पनि सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। तिमी त त्यहाँ गएनछौ नि, यहाँ तिमी अब द्वितीय पुरुष छ, हामीले द्वितीय पुरुष राख्न पाउँदैनौँ। तृतीय पुरुष एक वचन अनादर पुल्लिङ्ग मात्रै हुन्छ भनेर पढेका छौँ। त्यहाँ गइएनछ नि, यहाँ हामीले के गर्यौँ, धातुभन्दा पछाडि यी राखेर चाहिँ भाववाच्य बनायौँ विद्यार्थी भाइ बहिनीहरू। अब हेरौँ हामी कर्मवाच्य। कर्मवाच्यमा कर्म मुख्य भई कर्मकै लिङ्ग वचन पुरुष र आदर अनुसार रहेको क्रियापदको रूपलाई कर्मवाच्य भनिन्छ। अघि हामीले कर्तृवाच्यमा चाहिँ कर्ताको आधारमा क्रियापदको कुरा गरेका थियौँ भने कर्मवाच्यमा अब हामीले कर्म अनुसार, काम अनुसार चाहिँ क्रियापदलाई लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। सजिलो कुरा यसरी बुझ्नुहोला। कर्म मुख्य भई, यहाँ भनिएको छ कर्म मुख्य भई कर्मकै लिङ्ग वचन पुरुष र आदर अनुसार, कर्मकै आधारमा चाहिँ लिङ्ग वचन पुरुष पनि मिलाइनु पर्दछ क्रियापदमा भन्न खोजिएको हो। कर्मवाच्यको क्रियापद सकर्मक मात्र हुन्छ। अघि हामीले भन्यौँ नि, सकर्मक क्रियापदलाई मात्रै कर्मवाच्यमा परिवर्तन गर्न सकिन्छ भनेर, कुरा त्यही हो विद्यार्थी भाइ बहिनीहरू। कर्मवाच्यको कर्तामा बाट वा द्वारा विभक्ति जोडिएको हुन्छ र क्रियापदको धातुपछि यी थपिएको हुन्छ। जस्तै हरिबाट पुस्तक पढिए, तिमीहरूद्वारा खाना खाइयो, तँद्वारा उपन्यास लेखिँदैन, भाइबाट दुध किनियोस्। यसरी हामीले कर्मवाच्यका उदाहरणहरू बुझ्नुपर्छ र बनाउनुपर्छ। अब हामीले कर्मवाच्यमा के कस्ता कुराहरू चाहिँ मुख्य हुन्छन् त भन्ने कुरालाई यहाँ हेरौँ। वाक्यमा कर्म प्रधान वा मुख्य हुन्छ, कर्ताले गरेको काम चाहिँ मुख्य हुन्छ। कर्म अनुसारकै लिङ्ग वचन पुरुष र आदरमा क्रियापद रहन्छ। सकर्मक क्रियापद मात्र हुन्छ, भनेको क्रियापद सकर्मक मात्रै रहन्छ। कर्तालाई गौण बनाउन यसमा अथवा कर्तालाई गौण बनाउनका लागि, मुख्य नबनाउनको लागि हामीले द्वारा अथवा बाट विभक्ति जोड्नु पर्दछ भने धातुपछि यी जोडिएको हुन्छ। जुन अघि हामीले कर्मवाच्य बनाउँदाखेरि के के गर्ने भनेका थियौँ, कुरा त्यही हो विद्यार्थी भाइ बहिनीहरू। अब हेरौँ कर्मवाच्यबाट कर्तृवाच्यमा परिवर्तन गर्ने तरिका। हामीले कर्मवाच्यलाई भाव बनाउन सक्दैनौँ, तर कर्तृवाच्य बनाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, किनकि कर्तृवाच्य भनेको सकर्मक र अकर्मक दुवै हुन्छ। त्यसकारणले यो कर्मवाच्यलाई चाहिँ कर्तृमा बनाउन सकिन्छ भने भाववाच्यलाई पनि कर्तृवाच्यमा बनाउन सकिन्छ, जुन कुरा हामी पछि पढ्छौँ। अब कर्मवाच्यलाई कर्तृवाच्य बनाउँदा के कसरी बनाउने त हामी हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। कर्तामा जोडिएको बाट वा द्वारा हटाउने। अघि हामीले जुन कर्मवाच्य बनाउँदाखेरि द्वाराबाट जोड्नुपर्छ भनेका थियौँ कर्तृवाच्यको वाक्यमा, अब त्यसलाई चाहिँ सेम ठिक उल्टो गर्ने हो हैन, कर्तामा भएको द्वाराबाट चाहिँ हटाउने। कर्ता लोप भएको भए इच्छाअनुसार थप्ने, यदि कर्ता नै लेखिएको छैन भने आफ्नो इच्छा अनुसार त, म, ऊ, तपाईँ, हजुर, उहाँ के राख्ने हो त्यो अनुसार हामीले चाहिँ राख्न सक्छौँ। र कर्ममा आवश्यकता अनुसार लाई थप्ने, जुन अघि हामीले भनेका थियौँ कर्म वाच्य बनाउनको लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरू लाई हटाउनु पर्छ भनिएको थियो। अब कर्तृवाच्य बनाउनको लागि चाहिँ लाई थप्नुपर्छ। यो कुरा तपाईहरूले अवश्य पनि बुझ्नुपर्छ। क्रियापदको धातुमा यी हटाउने, अघि हामीले कर्मवाच्य बनाउनको लागि चाहिँ के गरेका थियौँ, यी थपेका थियौँ भने अहिले चाहिँ हामी के गर्छौँ, कर्तृवाच्य बनाउनको लागि चाहिँ यी हटाउँछौँ अथवा झिक्छौँ। कर्ता जुन लिङ्ग वचन पुरुष र आदरको छ त्यसै अनुसार क्रियापदको प्रयोग गर्ने भनेको जुन हामीले कर्तामा जुन लिङ्गको, वचनको, पुरुषको, आदरको चाहिँ कर्ता छनौट गऱ्यौँ, त्यही अनुसार क्रियापदको पनि प्रयोग गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। जस्तै यहाँ तल हामी यसलाई हेर्न सक्छौँ, हामीद्वारा चाडपर्वहरू मनाइयो। यहाँ कर्तृवाच्यमा हामीले चाडपर्वहरू मनायौँ, उनीबाट हामी सम्झँदैछौँ, उनले हामीलाई सम्झाउँदैछन्। आफूले त कविता लेखियो, अघि आफू बनाउन सकिन्छ मलाई भनेका थियौँ, त्यस्तै यहाँ हामी हेर्न सक्छौँ मैले त कविता लेखेँ, मद्वारा उसलाई निम्ता गरिनेछ, म उसलाई निम्ता गर्नेछु। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हामीले कर्तामा लागेको द्वाराबाटलाई हटायौँ, आफूलाई ममा परिवर्तन गऱ्यौँ भने जुन लाई छैन भने हामीले लाई थप्यौँ कर्ममा भने क्रियापदमा धातुभन्दा पछाडि यी थपेर चाहिँ जुन थपिएको कुरालाई चाहिँ के गर्यौँ त कर्मवाच्य बनाइएको जुन यी थपेर बनाइएको थियो भने कर्तृवाच्यमा यी हटायौँ र बाँकी प्रत्ययलाई चाहिँ धातुभन्दा पछाडि जोडेर लेखिदियौँ। यो कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यस्तै गरी हामी भाववाच्य हेरौँ है त। धातुको भाव मुख्य भई बन्ने क्रियापदको रूपलाई भाववाच्य भनिन्छ। यहाँ के भनियो त भन्दाखेरि हामीले अब कामलाई पनि हेर्नु परेन, कर्तालाई पनि हेर्नु परेन, मात्रै हामीले के हेर्न सक्छौँ त विद्यार्थी भाइ बहिनीहरू भन्दा भाववाच्यमा भाव अथवा अर्थलाई मात्रै, क्रियापदको अर्थलाई मात्रै हेर्न सक्छौँ। भाववाच्यमा वाक्यको उद्देश्य नै धातुको अर्थ हुन्छ। भाववाच्यको क्रियापद सकर्मक मात्र हुन्छ र तृतीय पुरुष एकवचन पुल्लिङ्ग तथा अनादरमा रहेको हुन्छ। अघि नै मैले भनेको थिएँ, जुन हामीले भाववाच्यमा बनाउँदाखेरि कुनै पनि वाक्य चाहिँ परिवर्तन गर्दाखेरि एकवचन, पुल्लिङ्ग, अनादर र तृतीय पुरुष हुनुपर्छ भनेको थिएँ, त्यही कुरालाई यहाँ दिएको छ। भाववाच्यको कर्तामा बाट वा द्वारा विभक्ति जोडिन्छ र त्यसलाई गौण बनाइन्छ। त्यसैले गर्दा यसमा कर्ता लोप गर्न सकिन्छ। यसमा धातुपछि इ जोडिएको हुन्छ। जस्तै मद्वारा हाँसियो, ए हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यसरी पनि अब यो मद्वारालाई चाहिँ हटाइयो र हाँसियो मात्रै पनि के हुन्छ त कर्ता लोप भएर बनेको वाक्य हो। त्यस्तै आफू आज त निदाइन्छ, आज त निदाइन्छ, हामीले आज त निदाइन्छ जुन कर्ता लोप बनाएर यसरी पनि गर्न सक्छौँ है, अथवा आफू आज त निदाइन्छ, यो पनि के हुन्छ त ठिक हुन्छ। यी दुईटै भाववाच्यका चाहिँ के हुन् त इक्जाम्पलहरू हुन्। त्यस्तै भाववाच्यमा चाहिँ अब वाक्य कस्ता कस्ता हुन्छन् त हामीले यहाँ हेर्न सक्छौँ। धातुको भाव वा अर्थ प्रधान, मुख्य वा उद्देश्य हुन्छ। क्रियापद सधैँ पुल्लिङ्ग, तृतीय पुरुष, एकवचन, अनादरमा रहन्छ। कर्तामा बाट र द्वारा जोडिन्छ वा कर्ता लोप गर्न सकिन्छ, गरिन्छ। मलाई आफूमा परिवर्तन गर्न सकिन्छ। धातुमा यी जोडिन्छ र अकर्मक क्रियापद मात्र रहन्छ, भनेको सकर्मकको क्रियापद रहँदैन भाववाच्यमा। अब भाववाच्यबाट कर्तृवाच्यमा परिवर्तन गर्ने तरिका के गरेर चाहिँ हामीले कर्तृवाच्यमा बनाउन सकिन्छ त वाक्यलाई? अब हामी यहाँ हेर्छौँ। भाववाच्यको कर्तामा रहेको द्वारा र बाट हटाउने। यदि कर्तामा द्वाराबाट लागेको छ भने त्यसलाई हटाउने। कर्ता लोप भएको भए, किनकि भाववाच्यमा त क्रियापदको अर्थ प्रमुख हुन्छ भनिएको छ, क्रियापदको भाव प्रमुख हुन्छ भनिएको छ र हामीलाई कर्ता आवश्यक छ पनि भनिएको छैन, किनकि भाव प्रमुख भएपछि कर्ताको कुनै महत्त्व हुँदैन। त्यसैले गर्दा कर्ता लोप भएको भए कर्ता थप्ने र कर्ता अनुसारको क्रियापद प्रयोग गर्ने। धातुसँग जोडिएको यी हटाउने। अघि हामीले जसरी कर्तृवाच्यलाई भाववाच्यमा परिवर्तन गर्दाखेरि यी जोड्नुपर्छ भनेको थियौँ धातुभन्दा पछाडि, त्यही यीलाई चाहिँ के गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू, हटाउनु पर्छ र बाँकी प्रत्ययलाई जोड्नुपर्छ। अब भाववाच्यको काल, पक्ष र भावमा कुनै परिवर्तन नगर्ने। अघि हामीले जुन माथि भनेका थियौँ कर्ममा, त्यस्तै नै हो यो पनि। जुन कालमा, जुन पक्षमा र जुन भावमा क्वेसन सोधिएको छ त्यसैमा हामीले एन्सर लेख्नु पर्दछ। कर्ता जुन लिङ्ग, वचन, पुरुष र आदरको छ त्यसै अनुसारको क्रियापद प्रयोग गर्ने। यसमा पनि त्यही हो, कर्ता जुन लिङ्ग, वचन, पुरुष, आदर छ हामीले कर्तृवाच्य बनाउँदाखेरि क्रियापद पनि त्यसै अनुसार प्रयोग गर्ने भन्न खोजिएको हो। अब हामी इक्जाम्पलको रूपमा यहाँ हेरौँ। पोखरा घुमिरहेको थियो, पोखरा घुमिरहेको थियो, उनीहरू पोखरा घुमेका थिए। वनभोजमा रमाइलो गरी नाचिनेछ, हामीहरू वनभोज रमाइलो गरी नाच्नेछौँ, वनभोजमा रमाइलो गरी नाच्नेछौँ भन्न सक्छौँ। एसएलसी उत्तीर्ण गरिएछ, मैले अथवा मेरो साथीले एसएलसी उत्तीर्ण गरेछ। यसरी हामीले भाववाच्यका वाक्यहरूलाई कर्तृवाच्यमा परिवर्तन गर्न सक्छौँ। यति गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरू, अब हामीले माथि जुन नियमहरू पढ्यौँ, जसरी वाक्यहरू परिवर्तन गर्नुपर्छ भनेर उदाहरणहरू हेऱ्यौँ, त्यसैका आधारमा विद्यार्थी भाइ बहिनीहरूले यहाँ दिएका अभ्यासहरूलाई चाहिँ गरेर अवश्य पनि आफूले जानेका कुराहरू चाहिँ उत्तरको रूपमा जुन प्रश्न दिएका छन् यो उत्तरको रूपमा चाहिँ लेख्न सक्नुहुनेछ। यहाँ केही यो टाइपिङमा मिस्टेकहरू भएका छन् विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरू अब यो माध्यमिक लेभल भन्ने बित्तिकै धेरै कुराहरू जानिसक्नु भएको छ। यसैका आधारमा यहाँ भएका अशुद्धहरूलाई पनि विद्यार्थी भाइ बहिनीहरूले सच्याउँदै यी अभ्यासहरू गर्नुहुनेछ भनेर आशा गर्दै यो भिडियोबाट आज म बिदा हुन चाहन्छु। नमस्ते।